आज पनि नेप्से केही सानो अङ्कले घट्यो। नमस्कार अनि स्वागत छ मेरो यो नेप्सेको डेली अपडेट सम्बन्धी छोटो भिडियोमा। आज हामी नेप्सेले कसरी दिनभरि काम गर्यो, त्यसपछि घट्नुपर्ने कारण के हुनसक्छ र यो घटाइले भोलिको लागि के चाहिँ बाटो बनाउँछ अथवा के इन्डिकेट गर्छ। त्यसपछि मलाई चाहिँ मेरो भिडियोको एगेन्स्टमा कमेन्टमा आएका केही क्वेसनहरू, खास गरिकन टिकटकमा धेरै क्वेसन आएको थिए, कति त मैले त्यहीँ रिप्लाई गरिसकेँ र एउटा दुईवटा क्वेसनको चाहिँ म यहाँ रिप्लाई गर्ने चाहिँ समय मिल्यो भने प्रयास गर्छु। र सबभन्दा पहिले हामी टाइम बचाउन सिधै हामी के गरौँ त नेप्सेमा जाउँ। नेप्से आज जम्मा 10.14 अङ्कले घट्यो, त्यो भनेको 0.37% मात्र हो। यसलाई मैले मात्र भने किनभने अहिले घट्दो क्रममा यति घट्नु भनेको चाहिँ यो चाहिँ अब घटाइ रोकिएको अथवा रोकिन थालेको हो कि भन्न सकिन्छ। अझै अरू डिटेलमा कुरा गरौँला। र अब यसो गर्दाखेरि चाहिँ नेप्से अहिले पनि हाम्रो 2700 भन्दा माथि नै रहन पुग्यो, 2704.7 भनेपछि। र भोल्युम हेर्नुभयो भने मैले सबभन्दा चर्चा गर्ने चिज यो भोल्युम नै हो, मैले पहिले ध्यान दिएर हेर्छु। जम्मा चाहिँ 5 अर्ब 40 करोडको मात्रै कारोबार भएको छ। यो भोल्युम कम आउनु चाहिँ राम्रो हो। अहिले म टेक्निकलमा पुग्दा पनि किन राम्रो हो, मलाई किन राम्रो लागेको हो भनेर म भन्छु। र अब यसो हेर्दाखेरि चाहिँ मार्केट बिहान अलिकति थोरै बढे जस्तो गरेको थियो होइन, ग्रिन भएको थियो। आज खासमा प्री ओपनिङमा पनि ग्रिन नै थियो, तर बिचमा आएर एकदमै स्वाट्टै घट्न पुग्यो होइन, 11:20 जस्तो अथवा 11:30तिर एकदमै घट्न पुग्यो। त्यसपछि फेरि यस्तो एग्रेसिभली बढ्यो, ल आज त एकदमै धेरै बढ्ने रहेछ भनेर म पनि एकदम आँखा झिमिक्क नगरिकन हेरेको थिएँ। र यहाँ हेर्दा तपाईँले हेर्नुभयो भने 2730 भन्दा माथि पुगिसकेको थियो होइन। त्यसरी चाहिँ अगाडि बढ्यो, तर त्यसपछि फेरि घट्न थाल्यो, थोरै बढ्न खोज्यो तैपनि घट्यो। यो अब खासमा भन्ने भने साँच्चै घटी नै रह्यो। यो सामान्य तरिकाले अलिकति बढ्न खोज्दै घट्न खोज्दै थोरै स्ट्रगल चाहिँ गरेको देखिन्छ बढ्नलाई, तर चाहिँ पहिलेको यो पिकलाई कसै गरे पनि यसले जित्न सकेन। त्यसको अर्थ यो घटेको घटे नै भयो। लास्टमा थोरै विक बन्दाखेरि चाहिँ यो 10.14 को चाहिँ नेगेटिभ भनौँ न अब घट्यो, त्यो अवस्था भयो मार्केट। र आज चाहिँ 87वटा कम्पनीका लगानीकर्ताले कमाएको अवस्था र 144वटा कम्पनीका लगानीकर्ताले चाहिँ गुमाएको अवस्था र 12वटा कम्पनीकाले चाहिँ अनचेन्जको अवस्था लिए। अब टप गेनर्समा हेर्ने हो भने यो RHGCL भन्ने आयो, यो लास्टको ट्रान्जेक्सनले मात्रै यति गेनमा आएको हो र 9.86 भनेको झन्नै चाहिँ सर्किट भन्नुपर्छ। सो आज सर्किट लेभलमा कुनै पनि कारोबार भएनन् भन्न सकिन्छ र अरू यो दुई चारवटाले पछ्याए, खासै त्यति सब्सटान्सियल इन्क्रिज देखिएन। र टप लुजरमा हेरियो भने पनि जम्मा 5.41% मात्रै लुज गरेको छ MLBL, भनेपछि यता पनि नेगेटिभ सर्किटको अवस्था आएन। सो यसो हेर्दाखेरि मार्केट अलिकति ब्यालेन्समै जस्तो देखियो भनेर हामी भन्न सक्छौँ। टर्नओभरको हिसाबले चाहिँ HRL नै अलिकति टपमा रह्यो। मैले दुई दिनदेखि भनिराखेकी छु, NRIC र HRL दुइटै एउटै सेक्टरका को कम्पिटिसन छ। प्राइसमा चाहिँ अलिकति NRIC माथि नै छ, तर आज चाहिँ दुवैको राम्रै अङ्कले घटेको हामीले देख्न सक्छौँ। अरू कुरा सामान्य भए, यसलाई हामी खासै टाइम नदिउँ। अब हामी चाहिँ अलिकति चार्टलाई टेक्निकल्ली हेर्ने प्रयास गरौँ अनि त्यसपछि हामी फन्डामेन्टलका कुराहरू पनि गर्छौँ, इन्भाइरोमेन्टका कुरा पनि गर्छौँ। सो मैले चार्टमा चाहिँ अलिक टाइम सेभ गर्न अलरेडी रेखा कोरेको छु, स्ट्यान्डर्डै रेखा हो यो 2929बाट हामी फर्केको। र मैले एउटा चाहिँ यो सबभन्दा सजिलो हिजोकै अस्तिकै जस्तो एउटा ट्रेन्ड लाइन कोरेको छु। ट्रेन्ड लाइनलाई यहीँ नै ब्रेकडाउन दिइसकेको थियो र त्यसलाई तल आयो। हामीले त्यसपछि पनि एउटा ग्रिन क्यान्डल देख्यौँ, तर त्यसको भोलिपल्ट चाहिँ लगभग बराबरै साइजको अझ ठुलै भन्न एनगल्फिङ नै भन्ने हो कि जस्तो रेड क्यान्डल पनि देखा पर्यो हिजोको दिनमा। तर हिजोको दिनको रेड क्यान्डलको चाहिँ अलिकति के पोजिटिभिटी थियो भने यो तल प्राइस गए तापनि तलको प्राइसलाई चाहिँ रिजेक्ट गरेर माथि आएको हामीले हिजो देखेका थियौँ। अब आज हामीले आजको क्यान्डललाई हेर्ने हो भने, सिङ्गल क्यान्डल हेर्ने हो भने पनि के देखिन्छ भने माथि जान धेरै नै जोड गरेको देखिन्छ होइन। माथि जान जोड गरेको भए तापनि पछि चाहिँ अलिकति सेलरले पुस गरेर तल ठेल्न सफल भएको भन्न सकिन्छ। तर अब यसरी यसलाई हेर्ने नै हो यदि भने चाहिँ हामीले यो भनौँ न यो क्यान्डल मात्रै यसरी हेर्ने हो भने, सरी यसरी चाहिँ हेर्ने हो भने यसलाई चाहिँ हामीले इन्भर्टेड ह्यामर भनेर भन्न सक्ने नै लाग्छ मलाई चाहिँ।
होइन। सो इन्भर्टेड ह्यामरले चाहिँ के इन्डिकेसन दिन पनि सक्छ भने यो चाहिँ अब यहाँबाट भोलिदेखि फर्किने सङ्केत हो त भनेर पनि हामीले अलिकति आशावादी हुने ठाउँ चाहिँ छ होइन। अब इन्भर्टेड यो ह्यामरमा अलिकति तल पनि विक चाहिँ देखिएको छ, तर अब यतिको विकलाई हामीले भनौँ न पचाउन पनि सक्छौँ। र अब हुन चाहिँ मैले पटक पटक भन्छु, टेक्निकल एनालिसिस भनेको पास्टको कुरा हो र यसले हामीले फ्युचरलाई प्रेडिक्ट गर्ने, पास्टको एउटा चाहिँ हिस्ट्रीको आधारमा चाहिँ हिस्ट्री रिपिट हुन्छ भनेर प्रेडिक्ट गर्ने हो। र फर्किन जहिले जहाँबाट पनि सक्ने नै हो, यहीँबाट पनि फर्किनलाई केहीले रोक्दैन थियो। भोलि एक्कासी बायरहरू आयो भने बिहानैदेखि बढेको बढे पनि गर्न सक्छ होइन। तर पनि अलिकति यो टेक्निकल्ली पनि यसले थोरै बढ्छ कि भन्ने सङ्केत चाहिँ दिएकै हो। र अर्को एउटा चाहिँ त्यस्तै बढ्छ कि भन्ने सङ्केत मैले हेरिरहने चिज, अघि उता भोल्युम भने यहाँ भोल्युम हेर्नुहोस् कसरी ड्राई हुँदैछ होइन। अब तपाईँले यसरी हेर्नुभयो भने चाहिँ के हुन्छ भने जब मार्केट घट्दाखेरि भोल्युम ड्राई हुन्छ, त्यो भयो भने चाहिँ मार्केट चाहिँ रिभर्सलतिर जाने सम्भावना अलिकति रहन्छ भनेर हामीलाई इतिहासले देखाउँछ। अब यसलाई चाहिँ हामीले यतातिरको भोल्युमसित पनि कम्पेयर चाहिँ गर्न सकिन्छ। जस्तो यहाँ हेर्नुभयो भने यो लेभलको भोल्युम आएपछि अझ यहीँ नै जहाँदेखि बढ्न थालेको थियो त्यहाँ तपाईँले हेर्नुभयो भने पनि यो भोल्युमको यो लेभल आएपछि नै बढेर भोल्युम पनि बढेको र यतापट्टि चाहिँ हाम्रो मार्केट पनि बढेको, प्राइस पनि बढेको भनेर हामी देख्न सक्छौँ। त्यसले गर्दाखेरि पनि अब बिस्तारै भोल्युमले पनि बढ्नलाई जोड दिएको भनेर हामीले बुझ्नुपर्छ। र अब अर्कोतिर चाहिँ हामीले फेरि यतापट्टि अहिले सेन्टिमेन्ट, मार्केट सेन्टिमेन्ट चाहिँ एकदमै बिग्रिएको भनेर चाहिँ कसरी भन्न सकिन्छ भने यो ठाडै घटेको जुन हामी देख्छौँ मार्केट सेन्टिमेन्ट बिग्रिएको, त्यसले गर्दाखेरि सेन्टिमेन्टले असर गरेर अझै डाउन भयो मार्केट भने कहाँसम्म जान्छ भन्दाखेरि मैले चाहिँ यसलाई चाहिँ स्ट्रङै सपोर्ट मानेको छु 2675लाई। अब यो तलको अझ स्ट्रङ सपोर्ट भनेर जहाँ मैले राखेको छु 2575 अथवा 76 जे भने पनि यो एक दुई अङ्कको तलमाथिलाई वास्ता गरिँदैन। यो भने चाहिँ अति नै वर्स सिचुएसन आयो भने मात्रै, कुनै मार्केटमा अलिकति नेगेटिभ न्युज आयो भने मात्रै यहाँ पुग्ला भन्ने लाग्छ, नत्र भने चाहिँ अहिले त्यस्तो नेगेटिभ न्युज केही पनि छैन। एउटा खालि त्यो राजनैतिक अस्थिरता हुन्छ कि भन्ने कुराहरू छ। खासमा प्रजातान्त्रिक व्यवस्थामा यस्तो पक्ष विपक्ष नयाँ कुराहरू आउने पुरानो कुराहरू बिग्रिन्छन् कि भन्ने चलि नै रहने चिज हो। कि त पहिले जस्तो एउटा निरङ्कुश टाइपको शासन हुनु पर्यो जतिखेर चाहिँ तपाईँ सत्ताको विपक्षमा बोलियो भने तपाईँलाई चाहिँ देशद्रोही भनेर मुद्दा चलाउने अथवा पुलिस घरमै आएर पक्रिने गर्थ्यो। त्यो अवस्था अहिले होइन। त्यसले गर्दाखेरि त्यत्तिको चर्चा हुनुलाई प्रजातन्त्रमा त्यस्तो नराम्रो मान्दिनँ मैले चाहिँ। र त्यसले गर्दाखेरि चाहिँ हामी भोलिदेखि नै यो इन्भर्टेड ह्यामरको लक्षणले फर्किँदै जाने सम्भावना त छँदैछ, नत्र भने पनि हामीले यो लेभललाई चाहिँ फर्किने नै लेभल भनेर मान्न सक्छौँ भन्ने मलाई लाग्छ। तर अब अघि मैले भनिहालेँ टेक्निकल एनालिसिस भनेको भोलिको फेरि मार्केटमा अलिकति थोरै त्यसपछिको भ्यू फरक पनि हुनसक्छ। अब फन्डामेन्टल्ली हेर्ने हो भने बजार घट्नुपर्ने फन्डामेन्टलमा केही पनि त्यस्तो न्युज छैन। हामीले चाहिँ अर्थव्यवस्थामा कुनै नराम्रो कुरा आउनेहरू त्यस्तो थाहा पाएका छैनौँ। त्यसले गर्दाखेरि चाहिँ फन्डामेन्टल्ली नराम्रो हुने अवस्था चाहिँ देखिँदैन। तर यो अर्कै मार्केट सेन्टिमेन्ट बिग्रेको भन्ने कुरा हो। अब अर्को चाहिँ कुरा आयो कि अब बेचेर बस्ने बेला हो त भनेर पनि सोध्नु भएको छ। अब मेरो विचारमा चाहिँ अहिले चाहिँ बेचेर बस्ने बेला भइगएको छैन, तर जसको एकदम स्ट्रिक्टली स्टप लस गर्ने हिसाबले किन्नुहुन्छ उहाँहरूको स्टप लस हिट भयो भने उहाँहरूले बेच्नुहुन्छ। तर अलिकति लङ टर्म इन्भेस्ट गर्नेले चाहिँ अब बेच्ने भन्दा पनि अब चाहिँ अलिकति एभरेजिङ गर्न सुरु गर्ने जस्तो देखिएको छ। मैले पनि खासमा हिजो पनि अलिअलि किनेको थिएँ, आज पनि किनेको छु। अब भोलिको अवस्था हेरेर एभरेजिङ गर्ने, तर यो नेप्से मात्रै हेरेर हुँदैन। तपाईँले एभरेजिङ गर्दाखेरि पनि के हुन्छ भने तपाईँको पार्टिकुलर स्टकको चार्ट हेरेर मात्रै तपाईँले पनि एभरेजिङ गर्ने बेला भयो, सपोर्टमा पुग्यो भन्ने अवस्था छ भने मात्रै एभरेजिङ गर्ने हो, नत्र भने चाहिँ एभरेजिङ गर्ने बेला बरु अलिकति पर्खिने, बरु भोलिदेखि बढ्यो अथवा बढ्ने कन्फर्मेसन भयो भने बरु 2-4% महँगोमा किन्ने, तर अहिले हतार गरेर एभरेजिङ गर्ने हुँदैन यदि तपाईँको स्टक वाइज त्यो सपोर्टको लेभलमा पुगेको छैन भने चाहिँ। किनभने यो नेप्से मात्रै हेरेर तपाईँले लिन सक्नुहुन्न, किनभने आज नेप्से रेड भए पनि कतिवटा स्टक त ग्रिन भएको छ, राम्रै 5% माथि पनि बढेका छन्। त्यो चाहिँ हामी त्यसरी हेर्न सक्छौँ। अब एकपल्ट अलिकति हेरिहाल्दाखेरि म थोरै यो बोलिङ्गर ब्यान्डले पनि के भन्छ भनेर चाहिँ हेरौँ है, किनभने यो अब हेर्ने चलन छ, मैले पनि हेर्ने गर्छु।
अब यो हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने अस्ति मैले भने अब मिडल लाइन त पहिल्यै क्रस गरेर तल आइसकेकै हो। अब यसले चाहिँ बिस्तारै चाहिँ लोवर लाइन पनि छुने छुनेवाला छ। त्यो चाहिँ मलाई लाग्छ यही हाम्रो सपोर्टको लाइनमै आएपछि छुने अवस्था हुन्छ। त्यसले गर्दाखेरि त्यहाँबाट फर्किन्छ भन्ने यसबाट पनि हामी चाहिँ एउटा चाहिँ भनौँ न विचार चाहिँ ल्याउन सक्छौँ। अब अर्को चाहिँ एमएसिडी पनि हामी हेरौँ। एमएसिडीमा चाहिँ मेरो विचारमा केही पनि चेन्ज भएको छैन हिजोभन्दा। यो सेल सिग्नलै छ, यो सेल सिग्नलमै बसिरहेको छ, खासै चेन्ज भएन। अब यही मौकामा आरएसआई पनि हेर्ने भने हामी त्यो पनि हेरौँ, आरएसआईले के भन्छ। अब आरएसआई हेर्दाखेरि आरएसआई चाहिँ अब अहिले अलिकति भनौँ न यो अलिकति हामीलाई बाई गर्नलाई प्रेरणा दिने लाइनमा छैन भन्छु मैले यसलाई। सो आरएसआईको आधारमा हामीले खासै डिसिजन लिन सक्दैनौँ। एमएसिडीले त सिधै सेल भनेको छ। अब हामी स्टक वाइजको हाम्रो स्ट्राटेजी अघि मैले भनिहालेँ, त्यो आधारमा चाहिँ लिन सकिन्छ। अब अर्को मलाई पटक पटक क्वेसन आइरहेको चाहिँ के भने यो बेलामा हामीले भएको पैसा अथवा हिजो अस्ति अलिकति अब मार्केट घट्छ भनेर जुन बेचियो, बेचेर आएको पैसा चाहिँ अलिकति यो घटेको मार्केट हेर्दै गर्दाखेरि कुन सेक्टरमा लगानी गरियो भने चाहिँ ठिकै होला भन्ने टाइपले अथवा राम्रो होला भनेर पनि थुप्रैजनाले सोध्नुभएको छ। त्यसमा चाहिँ मैले अब हुन त हिजो अस्ति पनि भने खालि कमर्सियल ब्याङ्क भन्छ भनेर पनि कसैले लेख्नुभएको रहेछ। मैले चाहिँ कमर्सियल ब्याङ्क किन भनेको भने तपाईँलाई म अलिकति त्यसलाई सपोर्ट गर्न यहाँ जाउँ। आज मैले अघि सेक्टर वाइज के भयो भन्ने कुरा पनि छुटाएको थिएँ। सेक्टर वाइज आजको कारोबार हेरियो भने पनि कमर्सियल ब्याङ्क केही दिन यता तपाईँले हेर्नुभयो भने 2-4 दिन अगाडि राम्रो बढेपछि घटेको एकदमै कमले घटेको छ। त्यसले गर्दाखेरि कस्तो भने यसमा चाहिँ हामीले अलिकति सपोर्ट लेभलतिर अथवा घटेको लेभलतिर आएको प्राइसको कमर्सियल ब्याङ्क हेऱ्यौँ भने चाहिँ यसले चाहिँ फेरि मार्केट बढ्ने बेलामा राम्रै प्रफिट दिने र घट्दाखेरि पनि खासै ठुलो लस नहुने जस्तो देखिएको भएर मैले चाहिँ यो भनेको। र अलिकति मार्केट लामै साइडवेजमा बस्ने अथवा घटेर गयो बढ्न ढिलो गऱ्यो भने पनि ब्याङ्किङमा चाहिँ बोनस दिने, सामान्यतः सबैजसो ब्याङ्कले बोनस दिने भएकोले गर्दाखेरि केही बोनस पनि हामी खान सक्छौँ र बढेका बेला त्यो क्यापिटल गेन पनि हामीले लिन सक्ने अवस्था देखिन्छ। सो आज चाहिँ फाइनेन्स इन्डेक्स अलिकतिले बढेको छ, होटेल्स एन्ड टुरिज्म पनि थोरै बढेको छ, म्यानुफ्याक्चरिङ प्रोसेसिङ पनि थोरै बढेको छ, तर बढाइ एकदमै थोरै छ। म्युचुअल फन्ड चाहिँ अब बराबरै जस्तो देखियो। सबभन्दा घटेको चाहिँ यो ट्रेडिङ इन्डेक्स हो, हिजो सबभन्दा बढेको थियो, त्यो एउटै त्यही बिबिसीकै कारणले गर्दा हुनसक्छ, किनभने त्यसको चाहिँ क्यापिटल ठुलो छ, त्यसको इम्प्याक्ट ठुलो हुन्छ थोरै ट्रान्जेक्सन भए पनि भनेर मैले हिजो पनि भनेको थिएँ। सो अब त्यसो भन्दै गर्दाखेरि अब कमर्सियल ब्याङ्कको मैले कुरा गरेँ, नत्र भने हामी कमर्सियल ब्याङ्कको चार्ट पनि अलिकति अहिले हेरौँ, किनभने त्यो फेरि चार्टै नहेरी भन्यो भन्नु होला। सो कमर्सियल ब्याङ्कको यो चार्ट हो होइन, यहाँ हेर्नु भने कमर्सियल ब्याङ्कमा पनि एमएसिडीले चाहिँ सेल नै देखाएको छ, जसरी नेप्सेले सेल देखाएको थियो त्यही दिनदेखि नै सेल नै देखाएको छ। तर हामीले चाहिँ यहाँ एउटा के कम्फर्ट चाहिँ हेर्न सक्छौँ भने जस्तो यो एउटा चाहिँ रेसिस्टेन्स, नजिकको रेसिस्टेन्स, त्यसपछि अर्को रेसिस्टेन्स हेर्नु भने यति माथि छ, आज हामी यहाँ छौँ भनिसकेपछि हामीलाई के भयो त ठुलो ग्याप यहाँ क्रिएट भइसक्यो र हामीलाई चाहिँ अलिकति यो मौकामा किनेकोले पहिलो रेसिस्टेन्समा पनि राम्रै नाफा हुने देखिन्छ, अर्को रेसिस्टेन्समा पनि हामीलाई राम्रो नाफा हामीले गेन गर्न सक्छौँ। त्यसले गर्दा कमर्सियल ब्याङ्क भनेको हो, अरू नराम्रो भनेको होइन कि मैले चाहिँ अब एउटा भन्दाखेरि कमर्सियल ब्याङ्क भनेको, अब अरू अरू पनि हेर्न सकिन्छ, तर अलिकति भिडियो लामो नहोस् भनेर आजको भिडियो चाहिँ मैले यहीँ नै टुङ्ग्याएँ। तपाईँहरूलाई केही भन्नुपर्ने छ भने कमेन्ट गर्न सक्नुहुन्छ। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। Happy trading and happy investing.